मानिसको जीवन उसको विचारहरूको प्रतिबिम्ब हो। अत कुनै पनि मानिसले आफूलाई जस्तो सोच्छ त्यो त्यस्तै नै बन्नेछ। यदि कुनै पनि मानिसले आफूलाई कमजोर, असफल, दुखी, गरिब अनि असक्षम, खराब, दुष्ट अनि नराम्रो सम्झिन्छ भने त्यो व्यक्ति पनि त्यस्तै बन्दै जानेछ। फेरि यदि कुनै पनि मानिसले आफूलाई भाग्यमानी मान्दछ, सक्षम मान्दछ, सुखी मान्दछ, खुसी मान्दछ र स्वस्थ मान्दछ अनि सफल मान्दछ भने उसको जीवनमा पनि त्यो कुराहरू हुँदै जानेछन्। यो कुरालाई हामी सबैले विश्वास गर्न अनि मनन गर्न अति नै जरुरी छ। यो कुरा मैले भनेको होइन, यो कुरा साइन्सले भनेको अथवा विज्ञानले भनेको हो। दर्शक महानुभावहरू नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो दिमागमा अनन्त शक्ति लुकेको छ। यी दिमागले आज मानिसलाई ढुङ्गे युगदेखि यहाँसम्म पुर्याएको छ, यहाँसम्म ल्याएको छ। मानिसको मस्तिष्कमा लगभग 86 अरब न्युरोन अथवा नसाहरू हुन्छन्। यिनीहरू एक आपसमा मिलेर जटिल नेटवर्क बनाउँछन्, जसले जानकारीको आदान प्रदान गर्छ र हाम्रो मानसिक र शारीरिक कार्यहरू सञ्चालन गर्न सहयोग पुर्याउँछ। दर्शक महानुभावहरू, मानिसले आफ्नो मस्तिष्कमा नकारात्मक विचारहरू सोच्दा उत्पन्न हुने हर्मोन र सकारात्मक विचारहरू सोच्दा उत्पन्न हुने हर्मोनको बारेमा आउनुहोस् चर्चा गरौँ। यदि कुनै पनि मानिसले नकारात्मक सोच राख्छ भने, नकारात्मक कुराहरू आफ्नो मस्तिष्कमा खेलाउँछ भने कर्टिसोल हर्मोन रिलिज गर्छ। यो स्ट्रेस हर्मोन हो। जब मानिस तनावग्रस्त हुन्छ वा नकारात्मक विचारहरू सोच्छ तब कर्टिसोलको स्तर मस्तिष्कमा बढ्दै जान्छ। यसले शरीरलाई तनावको अवस्थासँग सामना गर्न तयार गर्छ, तर लामो समयसम्म यसको उच्च स्तरले स्वास्थ्यमा धेरै नकारात्मक प्रभाव पर्न सक्छ। अर्को हर्मोन छ एड्रेनालिन हर्मोन। यो पनि एक तनाव हर्मोन हो। नकारात्मक विचारहरू वा डरको समयमा एड्रेनालिनको स्तर बढ्दै जान्छ। यसले शरीरलाई फाइट या फ्लाइट प्रतिक्रियाका लागि तयार पार्छ। सकारात्मक विचारहरू सोच्दा रिलिज हुने हर्मोनहरू। डोपामाइन, यो रिवार्ड हर्मोन हो। जब मानिसले खुसी र सकारात्मक अनुभवहरूको बारेमा सोच्छ तब मस्तिष्कमा डोपामिनको स्तर बढ्दै जान्छ। यसले मानिसलाई खुसी र आत्मसन्तुष्ट महसुस गराउँछ। त्यस्तै गरी सेरोटोनिन, यो हर्मोनले मुडलाई स्थिर राख्न मद्दत गर्छ। सकारात्मक विचारहरूले सेरोटोनिनको स्तर बढाउँछ। यसले मानिसहरूलाई शान्त र सन्तुष्ट महसुस गराउँछ। तेस्रो नम्बरमा अक्सिटोसिन, यसलाई लभ हर्मोन पनि भनिन्छ। जब मानिसले प्रेम, सहयोग र सामाजिक सम्बन्धहरूको बारेमा सोच्दछ तब अक्सिटोसिनको स्तर बढ्दै जान्छ। यसले मानिसलाई समाजमा जोडिएको र सुरक्षित महसुस गराउँछ। दर्शक महानुभावहरू, यी हर्मोनहरूको सन्तुलनले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा ठूलो प्रभाव पार्न सक्छ। सकारात्मक विचारहरूको अभ्यासले यी हर्मोनहरूले स्वास्थ्य स्तर कायम राख्न मद्दत गर्छ, जबकि नकारात्मक विचारहरूले तनाव र अन्य स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ।
नकारात्मक सोचाइ र चिन्ताले हाम्रो न्युरोनहरूले पनि त्यस्तै नकारात्मक सोचकै जडानहरू बलियो बनाउँछन् र त्यही प्रकारको हर्मोनहरू हाम्रो मस्तिष्कले रिलिज गर्छ। यसले तनाव र डिप्रेसन जस्ता मानसिक समस्याहरू निम्ताउन सक्छ। भने जब हामी सकारात्मक सोच, ध्यान वा कुनै सिपमा ध्यान केन्द्रित गर्छौँ, हाम्रो दिमागमा सकारात्मक न्युरोनहरूको जडान बलियो हुन्छ। उदाहरणका लागि ध्यान र योग जस्ता अभ्यासहरूले हाम्रो दिमागलाई शान्त र केन्द्रित बनाउँछ र मानिस पनि सकारात्मक बन्दै जान्छ अनि सोचे जस्तै व्यक्तित्व विकास निर्माण गर्न सक्छ। दर्शक महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। यो मेरो कोसिस हो, कर्म पनि हो अनि धर्म अनि कर्तव्य पनि हो। दर्शक महानुभावहरू, आज म फेरि पनि प्रेरणादायक सन्देशमूलक ज्ञानको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज म विश्व प्रख्यात पुस्तक, विश्वभरि सर्वाधिक बिक्री भएको the best seller पुस्तक एज अ मेन थिङ्केथको बारेमा रिभ्यू गर्न जाँदैछु अथवा चर्चा गर्न जाँदैछु। मलाई विश्वास छ यहाँहरूले यहाँ भएका सम्पूर्ण ज्ञानहरूलाई सुनेर बुझेर आफ्नो जीवनमा अनुसरण गर्नुहुनेछ। ज्ञान लिनु ठुलो कुरा होइन, आफूले पाएको ज्ञानलाई आफ्नो जीवनमा अनुसरण गरेर लागू गरेर आफ्नो जीवनलाई सरल जीवन, सुखी जीवन, खुसी जीवन र समृद्धि जीवन र सफलता हासिल गर्नु र त्यो ज्ञान अरू मानिसलाई पनि बाँडेर अरूको जीवनमा पनि सुख, शान्ति, समृद्धि ल्याउन प्रेरित गर्नु ठुलो कुरा हो। एज अ मेन थिङ्केथ पुस्तकका लेखक जेम्स एलेन हुन्। यो पुस्तक सन् 1903 मा प्रकाशित भएको हो र यो पुस्तकमा मानिसको विचार र उनीहरूको जीवनमा विचारहरूको प्रभाव बारेमा व्याख्या विश्लेषण गरिएको छ। जेम्स एलेन एक अङ्ग्रेजी दर्शनशास्त्री र लेखक थिए जसले आत्मसुधारको क्षेत्रमा धेरै लेखहरू लेखेका छन्। उनको लेखाइ सरल, स्पष्ट र प्रेरणादायी छ। उनले मानिसको विचारले उसको जीवनको दिशा निर्धारण गर्ने मुख्य तत्त्वको रूपमा मानेका छन्। दर्शक महानुभावहरू, मानिसको विचार उसको चरित्र, स्वास्थ्य, परिस्थिति र उसको सम्पूर्ण अस्तित्वलाई निर्धारण गर्छ। सकारात्मक र शुद्ध विचारहरूले मानिसलाई सफलता, खुसी, शान्तितर्फ लैजान्छ भने नकारात्मक विचारहरूले असफलता, दुःख र अशान्तितर्फ धकेल्छन्। दर्शक महानुभावहरू, आउनुहोस् यस पुस्तकभित्र रहेका मुख्य विषयवस्तु अनि सिद्धान्तहरूमा प्रवेश गरौँ। मेरो कोसिस रहनेछ कि यहाँहरूलाई सरल भाषामा उदाहरणसहित यहाँहरूलाई बुझाउनु। एक नम्बरमा छ विचारको शक्ति। यदि कुनै पनि मानिसले सधैँ सकारात्मक सोच राख्दछ र आफ्नो लक्ष्यमा केन्द्रित रहन्छ भने निरन्तर कर्म गर्छ, आत्मविश्वासका साथ कार्य गर्छ भने उसको जीवनमा सकारात्मक परिवर्तनहरू आउँछन्। दर्शक श्रोता महानुभावहरू, मानिसको विचारले उसको जीवनको परिस्थितिलाई निर्माण गर्छ। सकारात्मक विचारहरूले सकारात्मक परिस्थितिहरूलाई ल्याउँछ भने नकारात्मक विचारहरूले नकारात्मक परिस्थितिहरूलाई ल्याउँछ। उदाहरणको लागि यदि कुनै पनि किसानले आफ्नो बारीमा राम्रो बिउ छर्छ भने राम्रै बाली पाउँछ। राम्रो विचारहरूले राम्रो फल दिन्छ। यदि एक विद्यार्थीले आफ्नो पढाइप्रति सकारात्मक र उत्साही दृष्टिकोण राख्छ भने, उसले आफूलाई सक्षम सम्झन्छ र मेहनत गर्छ भने उसले राम्रो अङ्क प्राप्त गर्न सक्छ र जीवनमा सफल हुन सक्छ। यदि एक कर्मचारीले आफ्नो कामप्रति सधैँ नकारात्मक सोच्छ, सधैँ नकारात्मक सोच राख्छ, उसले आफूलाई सधैँ असफल देख्छ, असक्षम देख्छ, नराम्रो भावना राख्छ भने उसको प्रदर्शन कम हुन्छ र उसको करियरमा प्रगति हुँदैन। यो कुरा अति नै महत्त्वपूर्ण छ। सबै आदरणीय दर्शक महानुभावहरू आफूले बुझ्ने कोसिस गर्नुहोला अनि आफ्नो जीवनमा अनुसरण गर्ने कोसिस गर्नुहोला, किनभने हामीले जानेर वा अन्जानमा कति नकारात्मक कुराहरू दिमागमा चलाइरहेको हुन्छौँ। त्यसले गर्दा भोलि आउने फ्युचरमा आउने परिस्थितिहरू अथवा फ्युचरमा आउने परिणामहरू गलत हुन्छन्। त्यसले गर्दा हाम्रो जिन्दगीलाई नै धेरै नराम्रो हुने सम्भावना हुन्छ। त्यसैले राम्रो विचारहरू दिमागमा राखौँ। 2 नम्बरमा छ विचार र चरित्र। मानिसको विचार उसको चरित्रलाई निर्धारण गर्छ। विचारहरूले मानिसको व्यवहार र स्वभावमा प्रत्यक्ष प्रभाव पार्दछ अथवा मानिसको विचार अनुसारको चरित्र निर्माण हुन्छ। उदाहरणका लागि यदि कसैले सधैँ इमान्दारी, करुणा र धैर्यका विचारहरूलाई मस्तिष्कमा राख्छ भने उसको चरित्र पनि त्यस्तै गुणले भरिँदै जान्छ। इमान्दार मानिसलाई सबैले विश्वास गर्छन् र उसको समाजमा राम्रो प्रतिष्ठा हुन्छ। यदि कसैले ईर्ष्या, घृणा र रिसका विचारहरूलाई मस्तिष्कमा राख्छ भने उसको चरित्र पनि नकारात्मक बन्छ। यस्तो मानिसले अरूसँग सम्बन्ध बिगार्छ र समाजमा उसको प्रतिष्ठा पनि घट्दै जानेछ। तेस्रो नम्बरमा छ विचार र स्वास्थ्य। सकारात्मक विचारले मानिसको मानसिक र शारीरिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। धेरै अध्ययनहरूले देखाएका छन् कि सकारात्मक सोचले मानिसहरूको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। मानिसहरूको विचारले उसको मानसिक र शारीरिक स्वास्थ्यमा प्रभाव पार्छ। सकारात्मक विचारले स्वास्थ्यलाई सुधार्छ भने नकारात्मक विचारले स्वास्थ्यलाई बिगार्छ।
सकारात्मक सोचले मानिसको
प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। उदाहरणका लागि कुनै पनि मानिस यदि सधैँ खुसी र उत्साहित रहन्छ भने उसको शरीर स्वस्थ रहने सम्भावना अति नै बढी हुन्छ। नकारात्मक सोचले तनाव र चिन्तालाई बढाउँछ, जसले शरीरको प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउँछ। उदाहरणका लागि निराशा र चिन्तामा डुबेको मानिसलाई विभिन्न रोगहरू लाग्न सक्छन्। यदि कुनै पनि मानिस सधैँ निराश र चिन्तामा डुबिरहेको हुन्छ भने त्यो मानिसलाई विभिन्न प्रकारका रोगहरूले सताउन सक्छन्। त्यसैले धेरै चिन्ता गर्ने होइन, चिन्ता गर्नुभन्दा धेरै खुसी हुने, उत्साहित हुने कुरालाई चाहिँ जोड दिनुहोस्। 4 नम्बरमा छ विचार र परिस्थिति। एउटा मानिसले आफ्नो परिस्थितिलाई उसको विचार र दृष्टिकोण मार्फत परिवर्तन गर्न सक्छ। यदि कसैले आफूलाई असफल मान्छ भने उसले असफलता मात्र देख्छ, तर यदि उसले आफूलाई सफलताको लागि तयार गर्छ भने उसले सफलता प्राप्त गर्न सक्छ। दर्शक महानुभावहरू, एज अ मेन थिङ्किट पुस्तकको मुख्य थिम्स के छ भन्दा मानिसहरूको जीवन उसको विचारहरूको प्रतिबिम्ब हो, अथवा मानिसले जस्तो प्रकारको सोच राख्छ, आफूलाई जस्तो सम्झिन्छ त्यो त्यस्तै नै बन्नेछ। यसको अर्थ हो हामी जसरी सोच्छौँ हाम्रो जीवन त्यस्तै बन्छ। सकारात्मक र शुद्ध विचारहरूले सकारात्मक र सफल जीवनको निर्माण गर्छन् भने नकारात्मक र अशुद्ध विचारहरूले नकारात्मक र असफल जीवनको निर्माण गर्छन्। एज अ मेन थिङ्किट पुस्तकले मानिसको विचार र उसको जीवन बीचको सम्बन्धलाई सरल र स्पष्ट तरिकामा व्याख्या गरेको छ। यो पुस्तक पढेर हामीले बुझ्न सक्छौँ कि हाम्रो सोचाइहरू हाम्रो जीवनको दिशा निर्धारण गर्ने बलियो तत्त्व हो। सकारात्मक सोच र दृष्टिकोणले हामीलाई सफलता र खुसी प्राप्त गर्न मद्दत गर्नेछन्।
अर्को नम्बरमा छ विचार र उद्देश्य। स्पष्ट उद्देश्य र सोच भएका मानिसले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दछन्। धैर्य र दृढताका साथ सकारात्मक सोचले मानिसलाई सफल बनाउँछ। स्पष्ट उद्देश्य। एक बिजनेसम्यानले आफ्नो व्यवसायमा सफल हुनका लागि स्पष्ट उद्देश्य राख्नुपर्छ। यदि उसले आफ्नो स्पष्ट रूपमा आफ्नो लक्ष्य स्पष्ट रूपमा निर्धारण गर्छ र त्यसप्रति केन्द्रित रहन्छ भने उसले सफलतापूर्वक व्यापार सञ्चालन गर्न सक्छ। त्यस्तै यदि कसैले अस्पष्ट उद्देश्य आफ्नो जीवनमा स्पष्ट लक्ष्य राख्दैन भने उसको जीवनमा दिशा आउँदैन। यस्तो अवस्थामा ऊ आफ्नो उद्देश्य प्राप्त गर्न असमर्थ हुन्छ। अर्को नम्बरमा छ विचार र उपलब्धि। मानिसका उपलब्धिहरू उसको सोचाइका प्रतिबिम्ब हुन्। उच्च विचारले उच्च उपलब्धिहरू ल्याउँछ भने न्यून विचारहरूले न्यून उपलब्धिहरू हासिल गर्छ। एक वैज्ञानिकले उच्च विचार र अनुसन्धानमा केन्द्रित रहँदा उसले नयाँ आविष्कारहरू गर्न सक्छ। उदाहरणका लागि थमस एडिसनले आफ्नो जीवनमा सधैँ उच्च विचार र धैर्यताका साथ विद्युत बल्बको आविष्कार गरेका थिए। निम्न विचार। यदि कुनै पनि विद्यार्थीले आफूलाई असक्षम छु भन्ने सोच राख्छ भने उसले ठूला उपलब्धिहरू हासिल गर्न असमर्थ हुन्छ। अर्को नम्बरमा छ विचार र भाग्य। ध्यान दिनुहोस् है, मानिसको भाग्य उसको आफ्नै विचारहरूको परिणाम हो। सकारात्मक र उच्च विचारले राम्रो भाग्य ल्याउँछ भने नकारात्मक र निम्न विचारले खराब भाग्य ल्याउँछ। उदाहरणका लागि एक किसानले मेहनत र सकारात्मक सोचका साथ खेती गर्दा उसले राम्रो उत्पादन पाउँछ। त्यस्तै नकारात्मक सोचको प्रभाव एक व्यापारीले सधैँ घाटाको डरमा व्यापार चलाउँदा उसले घाटा नै बेहोर्नुपर्छ अथवा घाटा नै बेहोर्नेछ। हेर्नुहोस् त, हामीले के कुरा गर्न खोज्छौँ, हामीलाई डर लाग्छ, डुबिन्छ कि होइन, घाटा बेहोर्नुपर्छ कि, एकदम हामी डरै डरमा हुन्छौँ क्या। के गर्दाखेरि के हुन्छ र, डुबे डुब्छ, मर्नु पर्दैन नि त। धेरै अप्सनहरू छन्। एउटा ढोका बन्द भयो भने अर्को ढोका खुला हुन्छ नि त, त्यसलाई पहिचान गर्नु पर्यो नि। अनि कहाँनिर चुक्यौँ, समस्याको समाधान खोज्नु परेन। हामी सुरुमै केही गर्न थाल्यौँ भने सुरुबाटै हामी डरमा हुन्छौँ। अनि कसरी सफल हुन्छ व्यवसाय, कसरी हाम्रो कार्य सफल हुन्छ? त्यसैले कुनै पनि कार्य गर्दाखेरि पूर्ण विश्वासका साथ आफूलाई विश्वास गर्नुहोस्, म गर्न सक्छु, जस्तो सुकै परिस्थिति आए पनि म पछाडि हट्ने छैन। मैले घाटा हुने त नो चान्स, घाटा भन्ने दिमागमा राख्दै नराख्नुहोस्, डर भन्ने दिमागमा राख्दै नराख्नुहोस्। दर्शक महानुभावहरू, एज अ म्यान थिङ्केथ पुस्तकले स्पष्ट रूपमा देखाउँछ कि मानिसको विचारले उसको जीवनको प्रत्येक पक्षमा प्रभाव पार्छ। सकारात्मक र शुद्ध विचारहरूले मानिसको सफलता, खुसी र शान्तितर्फ लैजान्छन् भने नकारात्मक विचारहरूले असफलता, दुःख र अशान्तितर्फ धकेल्छन्। यसकारण हामीले हाम्रो विचारलाई सचेत रूपमा सकारात्मक र उच्च राख्नुपर्छ ताकि हाम्रो जीवन पनि सकारात्मक र सफल बनोस्। दर्शक महानुभावहरू, यहाँहरूलाई यो ज्ञान कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको लागि अपेक्षा राख्दछु। आगामी दिनमा पनि यस्तै भिडियोहरू, एउटा यस्तै नयाँ प्रेरणादायक अनि सन्देशमूलक भिडियोहरू लिएर, सन्देशमूलक ज्ञानहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूको सपोर्ट मेरो च्यानललाई, यो च्यानललाई अति नै धेरै छ। मलाई विश्वास छ यहाँले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर मलाई, मेरो कामलाई हौसला बढाइदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै आजलाई म यो भिडियोबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।
शान्ति रहोस्, खुसी रहोस्, सुखी रहोस्, सफल रहोस्।